गरेका छन् र यो भोलेन्टियर समूहले वीरगञ्जमा केही समय यतादेखि यहाँको अव्यवस्थित ट्राफिक व्यवस्थापनलाई चाहिँ सहज र दुरुस्त बनाउने काममा सहयोग गरेको छ भने विगत 4 सातादेखि वीरगञ्जकै प्रवेशद्वारका रूपमा रहेको शङ्कराचार्य प्रवेशद्वार, जो कि एकदमै फोहोर दुर्गन्धित भएका कारण त्यो शङ्कराचार्य प्रवेशद्वार आसपासको क्षेत्रमा हरेक शनिबार सरसफाई गर्दै आइरहेको छ र हिजो चौथो शनिबार पनि भोलेन्टियर नामक यो संस्थाले सरसफाई पनि गरेको छ। वास्तवमा वीरगञ्जका युवाहरूले भोलेन्टियर नामक संस्था किन गठन गरे र यसको औचित्य के थियो र अहिले यो संस्थाले थालिरहेको अभियानले के के कामहरू गरिरहेको छ त, यसै सन्दर्भमा आज हामी कार्यक्रम आजको सन्दर्भमा कुराकानी गर्दैछौँ र कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ भोलेन्टियरका महासचिव श्याम सराफजी। श्यामजी, स्वागत छ।
धन्यवाद क्रान्तिजी।
अब यो तपाईँहरूले भोलेन्टियर नामक संस्था चाहिँ यो गठन गर्नु अथवा यो संस्थामा तपाईँहरू आबद्ध हुनुको कारण चाहिँ के हो, के आवश्यकता हो त्यसको?
आवश्यकता भन्नाले पनि हामी हप्ताको 7 दिन आफ्नो घर चलाउनको लागि, फ्यामिली चलाउनको लागि काम गर्छौँ र त्यही 7 दिनमध्ये एक दिनको 1 घन्टा हामी आफ्नो समाजको लागि दियो भने राम्रो हुन्छ भनेर केही युवाको जमातले हामी एउटा तदर्थ समिति गठन गऱ्यौँ र त्यसको नाम कुनै संस्थाको दिनुभन्दा पनि एउटा भोलेन्टियर स्वयंसेवक नै राखौँ भनेर विचार भयो र हामी त्यो गठन गऱ्यौँ। त्यही अनुरूप हामीले गठन गरेर कमसेकम एक हप्तामा 1 घन्टा कुनै ऐतिहासिक ठाउँ, हाम्रो वीरगन्जको धरोहरहरूको सरसफाइ वा त्यस्तो ट्राफिक व्यवस्थापन गर्न सक्यो भने वीरगन्जको भनौँ न विकास र वीरगन्जको एउटा पहिचान छुट्टै बन्छ भन्ने विश्वस्त भएर हामी एउटा यो गठन गर्नु पर्यो।
जस्तै केही समय पहिले, एक महिना पहिले तपाईँहरूले चाहिँ वीरगञ्जको जुन ट्राफिक व्यवस्थापनमा चाहिँ आफै साझा खटेर ट्राफिक प्रहरीको सहयोगमा चाहिँ ट्राफिक व्यवस्थापनलाई चुस्त दुरुस्त बनाउने काममा खटिनुभयो। केही दिन चाहिँ तपाईँहरूले निरन्तर रूपमा लाग्नुभयो, तर तपाईँले जुन प्रयास गर्नुभयो त्यो त आफैमा सराहनीय हो, तर त्यसको उपलब्धि चाहिँ देखिएन नि त।
हाम्रो काम चाहिँ अब जनचेतना मात्रै फैलाइदिनु, हामी त अब कसैको पेबल स्टाफ पनि होइन र हामी कसैबाट त्यस वापत गरेको काम वापत पैसा पनि लिँदैनौँ।
हजुर हजुर हजुर,
त्यही भएर हामीले गर्न सक्ने जनचेतना मात्र फैलाउन सक्ने काम गर्नुपर्ने भएकोले हामी त्यो मात्रै गऱ्यौँ 7 दिन। र जसमध्ये कतिजनाले हो यो बाटो हो, बाटोको पेटीमा हिँड्नुपर्छ भनेर सिकेर अहिले पेटीमा हिँड्नुहुन्छ। अब कतिजना वीरगन्जमा थिथोलोजी पनि बढी चल्छ, मान्छेलाई थाहा हुँदाहुँदै बिच बाटोमा हिँड्नु हुँदैन, जताबाट पायो बाटो क्रस गर्नु हुँदैन भनेर पनि बिच बाटोबाटै मान्छे जान्छन्, तर गर्न चाहँदैनन्।
त्यताबाट बाटो थाहा छ, थाहा छ।
सिक्दा सिक्दा
समस्या के हो, समस्या के देख्नु? 7 दिन त तपाईँहरू लाग्नुभयो, तपाईँ यहीँको स्थानीय बासिन्दा पनि हो, वीरगञ्जकै पनि हो। अब मलाई थाहा छ यो बाटो चाहिँ बिच बाटोबाट चाहिँ क्रस गर्नु हुँदैन, जेब्रा क्रसबाट मात्रै क्रस गर्नुपर्छ, हिँड्दाखेरि फुटपाथ पेटीबाट हिँड्नुपर्छ भन्ने कुरा थाहा छ। यी सब ट्राफिक नियम हुन्, यो चाहिँ आफ्नै सुरक्षाको लागि हो, आफ्नै ज्यानको सुरक्षाको लागि हो भन्ने थाहा हुँदा पनि मैले चाहिँ त्यो नियम चाहिँ पालना गर्न चाहिँ सक्दिनँ। समस्या कहाँ देख्नुभयो तपाईँले?
मलाई के लाग्छ भनेदेखि प्रशासनबाट पनि अलिकति हाम्रो दण्ड जरिवानाहरू वीरगन्जमा अलिकति जरिवानाहरू कम भएर गर्दा होला जस्तो मलाई लाग्यो।
डन्ठे लगाउनु पर्ने अवस्था हो
किनभनेदेखि मान्छे वीरगन्जमा के छ भनेदेखि जुन काम गर्नै नहुने त्यो काम गर्न बढी मजा आउँछ वीरगन्जको मान्छेलाई, त्यो काम गरौँ गरौँ जस्तो लाग्छ।
हामी वीरगञ्जमा। हजुर, यो नगर भन्दाखेरि त्यो काम गरौँ गरौँ।
मलाई लाग्छ कि प्रशासनबाट अलिकति दण्ड र जरिवाना नियमित भयो भने, गर्नै पर्ने भयो भनेदेखि तिनीहरू छोड्छन् जस्तो मलाई लाग्छ।
यही क्रान्ति शाह वीरगञ्जमा बाटो क्रस गर्दाखेरि जता पाए त्यताबाट क्रस गरिदिन्छ। यही क्रान्ति शाह काठमाडौँमा गयो अथवा पोखरामा गयो भने त्यहाँ बाटो क्रस गर्दै जेब्रा क्रस चाहिँ खोज्दै हिँड्छ, तर फेरि जब फेरि वीरगञ्ज फर्केर आउँछ उसलाई जेब्रा क्रस चाहिँदैन,
तर्सिन्छ तर्सिन्छ तर्सिन्छ, खोज्दै हिँड्छ वीरगन्ज। त्यही मलाई लाग्छ कि यहाँ ट्राफिक व्यवस्थापन जुन छ त्यो उहाँहरूबाट अलिकति कडाइ भयो भनेदेखि यो समस्या समाधान हुन्छ।
दण्ड जरिवाना चाहिँ लगाउन।
लगाउनु पऱ्यो भनेदेखि यसको समाधान पनि हुन्छ।
अब त्योभन्दा अर्को विकल्प चाहिँ देख्नु भएको छैन तपाईँहरूले। यसरी जनचेतना फैलाएर सडकमा तपाईँहरू उभिएर
अब त्यो जनचेतना त हामी फैलाएको फैलाइछौँ, तर मान्छे मान्ने जति मान्छन्, नमान्नेहरू त फेरि उस्तै हो।
ठिकै छ, त्यो विगत कार्यक्रमको समीक्षा गरेँ। अलिकति हाम्रो नगरवासीलाई पनि यो जाओस् यो म्यासेज कि हामी के गर्दैछौँ होइन, कि युवाहरूले चाहिँ आफै निःशुल्क रूपमा समाजसेवाको रूपमा खटेर 7-7 दिनसम्म चाहिँ सिकाए, आग्रह गरे, तैपनि चाहिँ यो कुरा चाहिँ पालना हुन सकेको छैन। कमसेकम यो सन्देश जाओस् भनेर यो विषय मैले कोट्याएँ। तपाईँले 7 दिनसम्म जुन ट्राफिक व्यवस्थापनका लागि स्वयंसेवा गर्नुभयो।
धन्यवाद।
अब यो जस्तै वीरगञ्ज शङ्कराचार्य प्रवेशद्वारमा 4 हप्तादेखि तपाईँहरूले चाहिँ साप्ताहिक रूपमा हरेक शनिबार सरसफाइ गर्दै आइरहनु भएको छ। त्यो 4 हप्ताको सरसफाइको उपलब्धि कस्तो रहेको छ?
हजुर हजुर, उपलब्धि त मान्छेले गएर हेर्न पनि सक्छन्, तर यति भन्नुपर्दा वरिपरिको मान्छे जुन नाक थिचेर त्यहाँ बसिरहेका थिए, जसलाई त्यहाँ बस्नु छ त्यो आफै नाक थिचेर बसिरहेको थियो र आफ्नो घर अगाडि कचरा जम्मा गरेर भए पनि त्यो सरसफाइ नगरेर त्यतिकै बसिरहेका थिए। त्यो सफा भएपछि अहिले त्यहाँ वातावरण एकदम स्वच्छ भएको छ। अब 100% त नभनौँ, तर 70% वातावरण स्वच्छ भएका छ र जुन पहिला त्यहाँ डम्पिङ साइट बनाइएको थियो त्यो महानगरपालिकाको सहयोगमा र सहकार्यमा त्यहाँ अहिले डम्पिङ साइट रोकिएको छ।
हजुर हजुर। डम्पिङ साइट पनि त महानगरपालिका आफैले बनाएको हो।
त आफैले बनाएको र आफैले रोकिएको पनि त्यो सहकार्यमा अहिले सबै डम्पिङ साइट रोकिएको छ।
हजुर हजुर।
र हामीले सफा गरिसके पछाडि अब 100% त भन्न सकिँदैनौँ, तर 70% सफा चाहिँ भएको छ।
तपाईँहरूको त्यो शङ्कराचार्य गेट र त्यो आसपासकै क्षेत्रमा सरसफाइ गर्नुपर्छ भनेर आँखा कसरी पुग्यो, किन पुग्यो भन्नुहोस् त, के थियो त्यहाँको अवस्था?
भिजिट टुरिस्ट डे थियो सायद हाम्रो वीरगञ्ज।
हजुर
हामी एउटा कार्यक्रमको लागि शङ्कराचार्य गेट पुग्नु पर्ने थियो, हामी पुगेका थियौँ।
हजुर
त्यहाँ जाँदा त जता गयो त्यति गनाउने, जता गयो त्यति डम्पिङ साइट जस्तो फोहोरहरू थुप्रेको हेर्ने, अनि अलिकति मन खिन भयो। भिजिट नेपाल आउँदैछ 2020 भनेर एउटा नारा पनि लागेको छ नेपालमा, र प्रवेशद्वारमा नै यति गन्दा भयो भनेदेखि, यति खराब वातावरण भयो भनेदेखि आउने पाहुनाहरू पनि नाक थिचेर यदि प्रवेशद्वारमै जानुभयो भनेदेखि भित्र त सन्तुष्ट हुनु हुँदैन होला जस्तो मलाई लागेर, हामी हाम्रो समूहलाई लागेर हामी त्यहाँ सरसफाइ गर्नुपर्छ र जतिजनाको सहभागिता हुन्छ गरौँ, यो सरसफाइ गर्नुपर्छ भन्ने लागेर हामी त्यहाँ गरेका हौँ।
हजुर हजुर। त्यत्रो ठुलो क्षेत्रमा होइन फोहोरको थुप्रो डुङ्गुरहरू, डम्पिङ साइट थियो, अनि हामी गर्न सक्छौँ, हामी 10, 12, 15 जना युवाहरूले गर्न सक्छौँ, यसलाई सफा राख्न सक्छौँ भन्ने आत्मविश्वास तपाईँहरूलाई थियो?
विश्वास त वीरगञ्जमा फेरि यस्तो पनि छ, हामी यदि चारजनाको हुल यदि कतै अगाडि बढ्यो भने कि हामी आह्वान गरेपछि त्यहाँ 50 जना हुन्छन्।
ए त्यो चाहिँ छ।
त्यो चाहिँ वीरगञ्जमा छ। हामीले आह्वान गऱ्यौँ कि कमसेकम फोहोर हामीले गरेका हौँ, सफा गर्ने दायित्व पनि हाम्रै हो।
हजुर, हाम्रै हो। हजुर
अनि हामी आह्वान गऱ्यौँ, त्यस पछाडि विभिन्न संस्थाहरू, विभिन्न स्कुलहरूको सहकार्यमा हामी भेला भएर एउटा सुरुको दिनमा त बृहतै गरेका थियौँ, पुरा बृहत मान्छेहरूको हुल लिएर पुरा सरसफाइ गरे बापत हामीले अहिलेसम्म त्यसलाई कन्टिन्यू गर्न सकेका छौँ।
हजुर हजुर। त्यसमा सहयोग तपाईँहरूलाई कहाँ कहाँबाट भइरहेको छ?
सहयोग त अहिले भनौँ महानगरपालिकाबाट भइरहेको छ, विभिन्न संस्थाहरू, सङ्घ संस्थाहरूबाट, स्कुलहरूबाट।
सहकार्य सहयोग भइरहेको छ।
जुन दिन हाम्रो भोलिन्टियरहरू कम हुन्छन् त्यो दिन हामी कुनै स्कुलको सहकार्य सहयोग गर्छौँ र हामी त्यहाँ पुग्छौँ र सरसफाइ गर्छौँ।
हजुर। अब त्यो अहिले त त्यहाँ डम्पिङ साइट बनाउने काम चाहिँ त्यहाँ महानगरपालिकाबाट रोकिएको छ, के त्यो दीर्घकालीन रूपमा रोकिन्छ भन्ने केही त्यस्तो कमिटमेन्ट छ महानगरपालिकाबाट?
हामीसँग त मेयर साहबले कमिटमेन्ट गर्नुभएको छ, प्रतिबद्धता जनाउनु भएको छ कि हामी अब यहाँ फाल्दैनौँ र महानगरपालिकाबाट एउटा नगवामा कतै डम्पिङ साइट र त्यसको बनिरहेको छ र अबदेखि यो फोहोर मैलाहरू त्यहीँ स्थापित हुन्छ भनेर उहाँले भन्नुभएको छ र हामी विश्वस्त पनि छौँ कि अबदेखि त्यहाँ डम्पिङ साइट हुँदैन, किनभने हाम्रो त्यो प्रवेशद्वार हो, वीरगञ्जको पहिचान र नेपालको स्थान हो।
हजुर हजुर। फोहोर मैला प्रशोधन केन्द्र चाहिँ बनिरहेको छ नगवामा। तपाईँहरूलाई चाहिँ यो जस्तो बिहान खट्नुहुन्छ, त्यहाँ ग्लोभ्सहरू चाहिन्छ, पन्जाहरू चाहिन्छ, झाडुहरू चाहिन्छ, यो सरसफाइको कुरा गर्दाखेरि त्यसको लागि आर्थिक रूपमा फन्डिङ चाहिँ तपाईँहरूलाई कसले गर्छ, के छ, कसरी जुटाउनुहुन्छ तपाईँहरू?
अहिलेसम्म त झाडु, ग्लोभ्स, मास्कहरूको लागि त्यसले नगरपालिकाले तिर्छ र आंशिक जुन कुराहरू छ अब जस्तै भनौँ लेटर प्याड, यो सबहरू आदि इत्यादि कुराहरू हामी आफ्नै गोजीबाट सबै साथीहरूले पैसा मिलाएर गर्छौँ।
हजुर। अब एउटा शङ्कराचार्य, पहिला त तपाईँहरू वीरगन्जमा रहेको सडक जामलाई चाहिँ व्यवस्थित बनाउन ट्राफिक व्यवस्थापनमा सहयोगी भूमिका निर्वाह गर्नुभयो एक हप्तासम्म। 4 हप्तादेखि शङ्कराचार्य प्रवेशद्वारमा चाहिँ हरेक शनिबार सरसफाइ गर्दै हुनुहुन्छ। त्यो सरसफाइलाई कहिलेसम्म निरन्तरता दिने यहाँहरूको योजना छ शङ्कराचार्य गेटमा?
शङ्कराचार्य गेटमा अब एउटा भनौँ न, जबसम्म हामीलाई लाग्दैन कि यो सफा भयो र आउने पाहुनाहरू खुसी भएर जानुहुन्छ तबसम्म गर्छौँ जस्तो लाग्छ, किनभने साताव्यापी कार्यक्रम एक सप्ताहमा घन्टाको एक दिन बिहान मात्रै दिनुहुन्छ हामीलाई।
अब यसपछि शङ्कराचार्य गेटपछि तपाईँहरूको चाहिँ योजना के छ? अब कुन कुरामा अथवा कुन क्षेत्रमा तपाईँहरू चाहिँ हात हाल्नुहुन्छ, केही त्यस्तो प्लानिङ बनाउनु भएको छ?
प्लानिङ भन्नाले पनि अब हामी एउटा बिना छाप, बिना लोगो, बिना कुनै पार्टीगत हिसाबले लागेको युवाहरू भएकोले गर्दा संस्था हाम्रो समाजमा भएका विकृति विसङ्गतिहरूलाई कसरी निराधार रूपले अन्त गर्न सक्छौँ भन्ने कुरातिर लाग्छौँ।
हजुर।
तर त्यो सके पछाडि हाम्रो एउटा योजना छ, शङ्कराचार्य गेटको यता जुन एउटा चौक छ जहाँ चेकिङहरू हुन्छ, एउटा
रजत जयन्ती चोक।
रजत जयन्ती चौक, त्यो रजत जयन्ती चौकको जुन कम्पाउन्ड छ त्यो पनि पुरा ध्वस्त परिसकेको छ।
हजुर हजुर।
त्यसका साइडका त्यो जुन हुन्छ लोहा के भन्छ अरे फलामको त्यो रेलिङहरू त्यो पनि ढलिसकेका छन्।
रेलिङहरू।
कमसेकम हामी त्यसलाई पनि विस्थापित र राम्रो बनाउन सक्यौँ भनेदेखि हाम्रो लागि राम्रै हुन्छ भन्ने।
अब तपाईँ त्यसमा चाहिँ हात हाल्नुहुन्छ, त्यसको मर्मत सम्भार र सौन्दर्यीकरणको लागि चाहिँ त्यसमा लाग्नुहुन्छ राजेन्द्र चोकमा।
हजुर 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 हजुर।
अब अन्त्यमा छौँ हामी श्यामजी, तपाईँहरूले भन्नुभयो हामी 7 दिन, हप्तामा 7 दिन हुन्छ, हप्ताको 7 दिनको एक दिनको 1 घन्टा चाहिँ कमसेकम यो समाजको लागि अथवा यो आफ्नो ठाउँको लागि केही गरौँ भनेर युवाहरू लागेका छौँ। तपाईँ यो भोलिन्टियरको महासचिव पनि हुनुहुन्छ, एउटा जागरुक युवा पनि हुनुहुन्छ। जो युवाहरू वीरगन्जमै छन्, यहाँका जसको भूमि हो, जन्मस्थल हो, कर्मस्थल हो, त्यो आफ्नो जन्मस्थल र कर्मस्थलका यहाँ रहेका युवाहरूलाई चाहिँ तपाईँ के आह्वान गर्न चाहनुहुन्छ?
अब के आह्वान गर्न चाहन्छु भन्दाखेरि यो ठाउँ हाम्रै हो, यो सहर हाम्रै हो, बस्नु हामीलाई छ। कहीँ बाहिर गएर कसैले केही सोध्यो भनेदेखि घर कहाँ हो वीरगन्ज भने पछाडि अलिकति नाक घुम्चाउने बानी छ बाहिरको मान्छेहरूको।
अवस्था छ।
हामी कमसेकम यस्तो गरिदिउँ, हप्ताको एक दिन एक घन्टा मात्रै दिनु छ, जहाँ बसिरहनु भएको छ त्यहीँ यदि सरसफाइ वा यस्तो धरोहरहरूलाई संरक्षण गर्न सकियो भने बाहिर गएर शानले आफ्नो ठाउँको बारेमा नाम राख्न र ठाउँको बारेमा भन्न सकिन्छ। त्यसैले आफ्नो ठाउँ र गाउँको बारेमा, ठाउँ र गाउँको विस्तारित रूपमा सरसफाइ गरिदिनुहोस्, त्यहाँ भएका धरोहरहरूलाई संरक्षण गरिदिनुहोस् र यति कुराहरूमा ध्यान दिन सक्यो भनेदेखि राम्रै हुन्छ हाम्रो युवाहरूको लागि। त्यही भएर तपाईँहरू पनि लाग्नुहोस्, जाग्नुहोस्, गर्नुहोस्।
1 घन्टा समय खासै केही होइन, हप्तामा 1 घन्टा समय।
एक घन्टा केही होइन, एक घन्टा फेसबुक युट्युब नचलाएर पनि हुन्छ। एक घन्टा त्यो चलाइएन भनेदेखि एक घन्टामा हाम्रो एउटा गाउँमा कतिवटा दुईवटा तिनवटा धरोहर हुन्छ, त्यत्तिकै मात्र सफा गर्न सक्यो भनेदेखि त राम्रै छ नि, राम्रै हो।
हजुर, त्यही आह्वान तपाईँ गर्न चाहनुहुन्छ।
हजुर हजुर,
हस्, बिहानीको समयमा पनि हाम्रो स्टुडियोसम्म आइदिनु भयो, आफ्ना कुराहरू राखिदिनु भयो, त्यसका लागि यहाँलाई धन्यवाद। र यहाँहरूले जुन थालेको यो प्रशंसनीय पहल छ, अभियान छ भोलिन्टियरको, समाजसेवाका लागि आफ्नो जन्मस्थल कर्मस्थललाई अलिकति भए पनि राम्रो बनाऊ, हप्तामा 1 घन्टा भए पनि समय दिएर चाहिँ केही गरौँ भन्ने जुन दृढ सङ्कल्पका साथ उदाहरणीय काम गरिरहनु भएको छ, यहाँहरूको काम, यहाँहरूको अभियान, यहाँहरूको प्रयासले निरन्तरता पाइरहोस् र जे उपलब्धि तपाईँहरूले अपेक्षा गर्नुभएको छ त्यो उपलब्धि चाहिँ तपाईँहरूलाई प्राप्त भइरहोस् भन्ने हाम्रो तर्फबाट शुभकामना। धन्यवाद श्यामजी।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो भोलिन्टियरका महासचिव श्याम सराफ। कार्यक्रम आजको सन्दर्भमा आज हामीसँग कुराकानी गर्दै कार्यक्रम आजको सन्दर्भको आजका लागि निर्धारित समय।